न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। फागुन 21 को निर्वाचनमा भिड्न मैदानमा ओर्लिएका नेताहरू प्रचार प्रसारको समय सुरु नहुँदै आरोप प्रत्यारोपमै उत्रिन थालेका छन्। हेभिवेट नेताको उम्मेद्वारले चर्चित बनेका निर्वाचन क्षेत्रहरूमा चुनाव प्रचार प्रसार व्यापक बनेको छ। झापा 5 मा उम्मेदवारी दिएका केपी शर्मा ओली गुन्डु बसेरै रणनीति बुन्दैछन् भने बालेन शाह सुदूरपश्चिममै चुनावी प्रचार प्रसार गरिरहेका छन्। श्रीमतीलाई बालेनले झापा 5 मा केन्द्रित बनाएर भोट मागिरहेका छन्। बालेनले ओलीको पकड क्षेत्र मानिने झापा 5 मा जसले जिते पनि एकजना भावी प्रधानमन्त्री पराजित हुने निश्चित छ। यसपटक एमाले ओलीलाई र रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेकाले यो क्षेत्रको लडाईँ निकै पेचिलो बनेको छ। उनीहरूले दुवैले निर्वाचन क्षेत्र छाडे पनि झापा 5 मा फागुन 21लाई तय गरेको भिडन्त गर्ने मैदान छाडेका होइनन्। ओली र बालेन दुवैले भूगोलमा पक्का गरेको भिडन्तका लागि गुगलमा केन्द्रित भएर वाक युद्ध चलाइरहेका छन्। समुदायदेखि सञ्जालसम्मै भिडेका ओली र बालेन अहिले डिजिटल दुनियाँको साइबर युद्धमा उत्रिएका छन्। एकले अर्कोमाथि फायर खोलेका यी दुई पात्रको आरोप प्रत्यारोपको विषय निर्वाचन आयोगसम्मै पुगेको छ। यो द्वन्द्व 2082मा 81 सुरु भएको भने होइन। यसको बिउ बालेन मेयर हुँदा र ओली प्रधानमन्त्री हुँदा नै रोपिएको थियो। रोचक पक्ष त के छ भने मेयर निर्वाचित भइसकेपछि बालेन आफैले केपी ओलीलाई भेटेर सकारात्मक सम्बन्ध सुधारको प्रयास गरेका थिए। एक नयाँ जनप्रतिनिधिका रूपमा उनले केन्द्र सरकार र प्रमुख प्रतिपक्षी दलसँग समन्वय गरेर काम गर्ने इच्छा देखाएका थिए। तर ओलीले बालेनको त्यो आगमन र काठमाडौँका जनताले उनलाई दिएको भारी मतको गहिरो राजनीतिक यथार्थलाई खासै महत्त्व दिएनन्। ओली जस्तो चतुर राजनीतिज्ञले काठमाडौँवासीले किन एउटा स्वतन्त्र युवालाई रोजे भन्ने कुराको वस्तुनिष्ठ विश्लेषण गर्न चुके। त्यसैले झापा 5 को यो प्रतिस्पर्धा अब केवल विकास र एजेन्डाको लडाईँ रहेन, यो विगतको हिसाब किताब र प्रतिष्ठाको महासङ्ग्राम पनि बनेको छ। बालेनको यो आक्रामक शैलीले उनका समर्थकलाई उत्साहित बनाए पनि चुनावी मैदानमा यसले कस्तो प्रभाव र समीकरण बनाउँछ, साइबर स्पेसको लाइक र कमेन्ट ब्यालेट बक्समा मत बनेर खस्छ वा खस्दैन, त्यो त समयले बताउला। तर भदौ 23 मा भएको बानेश्वर नरसंहारका दोषी केपी ओली हुन् भन्ने बालेन र भदौ 24 को विध्वंसको योजनाकार बालेन हुन् भन्ने ओलीको आरोप प्रत्यारोप चलिरहेको छ। तर भदौ 23 र 24 को घटनामा एकले अर्कोलाई खलनायक करार गर्ने चुनावी मैदानबाटै फैसला खोज्ने अवस्थामा आइपुगेका छन्। यी दुई पात्रको विवादमा कङ्ग्रेसको इन्ट्री भएको छ। कङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्माले भदौ 23 र 24 को घटनालाई फरक फरक ढङ्गबाट भन्दा पनि एउटै ढङ्गबाट हेर्नुपर्ने भन्दै आफूहरू माघ 1 गतेको एजेन्डा बोकेर चुनावी मैदानमा उत्रेको भनेका छन्। यो हेर्नुहोस्।
कसैले के भन्छन् अहिले भन्दै गर्दाखेरि भदौ 23 को मात्रै कुरा गर्छ, कसैले भदौ 24 को मात्रै कुरा गर्छ। प्रधानमन्त्रीका उम्मेदवारहरू थुप्रै हुनुहुन्छ, कोही भदौ 23 वाला हुनुहुन्छ, कोही भदौ 24 वाला हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको प्रधानमन्त्रीको उम्मेदवार माघ 1 वाला हो। सारा विषयलाई डकुमेन्टमा लिएर रियलाइज गरेर क्षमा मागेर आफूलाई बदलेर पार्टीलाई जबरजस्त ढङ्गले एउटा नयाँ युगमा लिएर गएर फेरि सबैलाई गाँसेर पार्टीभित्रका यो थरी उथरी सबैलाई गाँसेर मैदानमा लिएर जाँदै गरेको काङ्ग्रेस र त्यो काङ्ग्रेसको प्रधानमन्त्रीको उम्मेदवार अब नयाँ युगमा नयाँ सन्दर्भको प्रतिनिधि हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले त्यो सुशासनको मुद्दालाई पुग्दै गर्दाखेरि यो तिनवटा मुद्दा, खास गरी मिडियाको सामुन्ने भन्दा पनि म तिनवटा मुद्दालाई सूत्रीकरण गरेर टुङ्ग्याउन चाहन्छु। सद्भाव, सुशासन र समुन्नति। आज समाजमा सबभन्दा बढी सद्भाव जरुरी छ। हामी कसले जितौँला आफ्नो ठाउँमा छ, जित्ने हार्ने चलिरहन्छ। रामेछाप त हामी जित्दैछौँ, यतिको गणेशमान भन्न मिल्ने व्यक्तित्व त्यो भूगोलको लागि, जिन्दगी यतिको उमेरमा आइपुग्दै गर्दा कुनै दाग नलागेको व्यक्तित्व। हामी चाहे सभापति गगन थापाले होस्, चाहे मैले या अरू कसैले पनि श्रद्धा गरेर चाहिँ रामचन्द्र दाई भनेर श्रद्धा गर्ने व्यक्तित्व। आज रामेछापका साथीहरूले उम्मेदवार पाउँदै गर्दाखेरि कसैले पनि कुनै पनि केही अलमल कहीँ कतै मनमा केही छ, गुनासो छ, दुखेसो छ भने सब तिलाञ्जली दिनुहोस् आज।
हो दर्शकवृन्द, उपसभापति शर्माले भने जस्तै आगामी फागुन 21 गते हुने निर्वाचनलाई परम्परागत र नयाँ वैकल्पिक राजनीतिक दलहरू बीचको जनमत सङ्ग्रहको रूपमा हेरिएको छ। सबैभन्दा ठूलो लोकतान्त्रिक दल नेपाली कङ्ग्रेसमा गगन कुमार थापाले विद्रोह गरी पार्टी नेतृत्व हत्याउँदै शेरबहादुर देउवाको विरासत अन्त्य गरेका छन्। विद्रोहबाट शक्तिमा पुगेका गगन मधेसको सर्लाही पुगेका छन्, जहाँ हुनेछ रोचक भिडन्त। नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवालाई वैधानिक तवरले हटाएर सभापति बनेका गगन कुमार थापाले उम्मेदवारी दिएपछि सर्लाही 4मा सर्वत्र चासो बढेको छ। 2070 देखि काठमाडौँ 4मा लगातार जित्दै आएका थापाले यसपटक निर्वाचन क्षेत्र परिवर्तन गरेका हुन्। 2064 सालमा समानुपातिक सांसद बनेका थापालाई कङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। पार्टी नेतृत्व कब्जा गर्न सफल भएका थापालाई चुनाव जित्नै पर्ने बाध्यता छ, तर उनलाई कङ्ग्रेसका पूर्व नेता डाक्टर अमरेश कुमार सिंहले कडा चुनौती दिएका छन्। एमाले रवि सिंह कुशवाहा र नेकपाले रगन सिंह राय यादवलाई उम्मेद्वार बनाएको छ। 2079को निर्वाचनमा यहाँ स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंह 20,017 मत ल्याएर विजयी भएका थिए। गगनकै क्षेत्र सर्लाही 4मा अमरेशले आफ्नो शक्ति देखाएका छन्। अमरेशको रापतापले गगन झस्किएका छन्। यता चितवन 2मा रासोपा सभापति रवि लामिछानेकै दबदबा कायम छ। पार्टी खोलेको 6 महिनामै रासोपा सभापति रवि लामिछानेले चितवन 2बाट शानदार विजय हासिल गरेका थिए। नियमित चुनावमा रविले सहजै जिते, नागरिकता प्रकरणमा संसद पद गयो, तर दोस्रो पटक झन मतान्तर बढाए। रवि हाबी भएको चितवन 2मा यसपटक कङ्ग्रेसले मीना कुमारी खरेललाई रवि विरुद्ध उतारेर नयाँ प्रयोग गरेको छ। एमाले युवा नेता उतारेको छ। रवि खुट्टामा चोट लागेका कारण चुनावी मैदानमा उत्रेका छैनन् हो, तर उनले भित्रभित्रै चुनावी रणनीति भने बनिरहेका छन्। उता सुरक्षित क्षेत्र खोज्दै रुकुम पुगेका एक्ला हेभीवेट उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्ड पनि कम्युनिस्ट पार्टीकै घेराबन्दीमा परेका छन्। हरेक निर्वाचनमा निर्वाचन क्षेत्र फेर्दै आएका पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले यसपटक माओवादीको आधारभूमि मानिने रुकुम पूर्व रोजेका छन्। प्रचण्ड चुनाव जितेर चौथो पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। यसपटक माओवादीको विरासत जोगाउने जिम्मेवारी उनै प्रचण्डको काँधमा छ। तर 23 कम्युनिस्ट पार्टी मिलाएर चुनावमा होमिँदा पनि पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक उभार देखिएको छैन। चुनाव जित्नकै लागि निर्वाचन क्षेत्र फेरेर सुरक्षित ठाउँ खोज्दै हिँड्ने प्रचण्ड अहिले रुकुम पूर्वबाट निर्वाचन लड्दैछन्। चितवन हुँदै गोर्खाबाट रुकुम हानिएका प्रचण्ड जनताको चाहना भन्दा पनि चुनाव जित्न र आफू सुरक्षित हुन निर्वाचन क्षेत्र फेरिरहने पात्र हुन्। रुकुमलाई सुरक्षित मानेका प्रचण्डलाई कति सकस छ त्यहाँ निर्वाचन जित्न? यस विषयमा संवाद गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर विजय मिश्र।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब मुलुक चुनावमय भएको छ र देशका विभिन्न चुनावी क्षेत्रहरू चाहिँ अहिले चर्चाका विषय बनिरहेका छन्। अब म सुरुमा जान चाहन्छु झापा 5 निर्वाचन क्षेत्र नम्बर, जहाँ भावी प्रधानमन्त्री नै तोकिएर दुई भावी प्रधानमन्त्री केपी शर्मा ओली र बालेन्द्र शाह चुनावी मैदानमा छन्।
हजुर
त्यहाँको चाहिँ जुन चुनावी सरगर्मी बढेसँगै अहिले चाहिँ मैदानमा भन्दा पनि केपी ओली र बालेन शाह चाहिँ सामाजिक सञ्जालमा बढी भिडिरहेका छन्।
हजुर।
यसले के संकेत गर्छ?
हुन त अहिलेको युग भनेकै सामाजिक सञ्जालको युग हो होइन, त्यसबाट पनि धेरै कुरा डिसिजन हुन्छ। त्यसैले पनि उनीहरूले दुवै समूहले दुवैले यसलाई भरमग्दुर प्रयोग गरिरहेका छन्। अलिक बढी बालेन्द्र शाहले प्रयोग गरेको जस्तो देखिन्छ। तर त्यो सोसियल मिडियाले मानिसहरूलाई एउटा चनाखो चाहिँ बनाउँछ, चासो लिने बनाउँछ, तर भोट हाल्ने बेलाको रणनीति त मधेसतिरको रणनीति अथवा झापाको रणनीति, अब यो कस्तो बुझ्नुहुन्छ भने झापाको मानिस भन्ने बित्तिकै काठमाडौँमै झापाको भन्ने बित्तिकै अर्कै किसिमले हेर्छ नि त मानिसहरूले, त थाहा छ। त्यसो भएपछि त्यो झापाको मानिस चाहिँ केपी ओली हुनुभयो होइन। त्यसले गर्दाखेरि तर हाम्रो यताबाट जानुभएको बालेन्द्रजीको चाहिँ त्यहाँनिर दुई किसिमको भाष्य तयार गरिँदैछ क्या अहिले। एउटा चाहिँ प्रधानमन्त्री साँच्चीकै बनाउनलाई रासोपाले लगेको भन्ने भाष्य छ होइन। साँच्चीकै बनाउन लगेको हो भने पहिलेको त्यो 11,000 समथिङ भोट आएको थियो रासोपाको, त्यो चाहिँ आइहाल्ने भयो। त्यस पछाडि काङ्ग्रेसकोबाट केही मान्छेहरू उहाँको पार्टीमा जानुभएको छ, त्यो भोटहरू उहाँको आउन सक्छ। जसले गर्दाखेरि के देखिन्छ भनेदेखि 25,000को हाराहारीमा अहिलेसम्म हामीले पनि यसो अरू तरिकाले पनि विश्लेषण गर्दाखेरि बालेन्द्र शाहजीको 25,000को हाराहारीमा भोट आउँछ, तर त्यो उतातिर पहिले 50,000 भन्दा बढी भोट ल्याएको केपी ओलीजीको भोट पनि 25,000को हाराहारीमा छ अहिलेको अवस्थामा हेर्दाखेरि। भनेपछि अहिले पनि माथि चाहिँ अहिले केपी ओलीजी नै हुनुहुन्छ। तर अब अरू भोटहरू जुन छन् अरू पार्टीहरूबाट रणनीतिगत रूपमा कुनै पार्टीले केपी ओलीलाई हराउन खोजेको छ भने पुरानो पार्टीहरूले त्यो भोट बालेन्द्रतिर दिए भने बल्ल बालेन्द्र जित्ने हो होइन। राप्रपाको भोट जुन पहिले थियो त्यो भोट यताउता जान्छ कि भन्ने जुन आशहरू थियो त्यसमा चाहिँ के देखियो भनेदेखि राप्रपाबाट जितेको मेयरले, दमकको मेयरले जुन किसिमको भाष्य त्यहाँ एउटा क्रिएट गरिदिनु भयो नि, हाम्रो घर जलाउनेहरूले नै घर भाडा दिए भनेर बालेन्द्रजीलाई, यसले गर्दा के भएछ भनेदेखि ए यिनीहरू त जलाउने रहेछन्, जलाउनेहरूको ग्याङ रहेछन् भन्ने खालको पनि एउटा तयारी भयो। यसले गर्दाखेरि बालेन्द्रजीलाई घाटा भएको छ। त्यसले चाहिँ अब यसो हेर्दाखेरि बालेन्द्रजी साँच्चीकै पोलिटिकल व्यक्ति हो भने उहाँले के गर्नु पर्थ्यो भनेदेखि जसरी प्रचण्डजी घरि बङ्कर रूपी गोर्खामा गएर जित्छन्, घरि अब बङ्कर रूपी रुकुम पूर्व पुग्छन् होइन, चलाखी हो नि त उहाँको त। जसरी भए पनि प्र्याक्टिस हुनुपर्ने हो। अब तपाईँले हेर्नुभयो भने गगनजी सर्लाही जान्छन्, सुरक्षित ठाउँ जान खोजेको हो नि त। तर त्यो सुरक्षित ठाउँ नभएर सबैभन्दा असुरक्षित ठाउँमा बालेन्द्रलाई पठाइनु भनेको त्यो सन्कार प्रवृत्ति हो कि राजनीतिक सुझबुझ हो त भन्ने कुरामा चाहिँ हामीले बहस गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यसलाई हामी राजनीतिक सुझबुझ चाहिँ भन्दैन। आफ्नो प्रधानमन्त्रीको उम्मेदवारलाई स्योर सर्ट जित्ने ठाउँमा उठाउनु पर्ने हो, जसले पनि त्यो गर्छ होइन। एकदम प्रधानमन्त्रीको जो उम्मेदवार बनाइछ त्यसलाई सबैभन्दा जित्ने ठाउँमा लगेर उठाइने चलन हुन्छ जहाँ पनि, इन्टरनेसनली त्यो चलन हुन्छ, नेपालमा चाहिँ हुनु पहिलेदेखि भइआएको कुरा हो। तर यो तपाईँलाई थाहा छ कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनको लागि पर्सामा उठाइएको थियो, यो घटना पनि बुझ्नुभएकै छ। तर यहाँ चाहिँ प्रधानमन्त्री बनाउनलाई भन्दा पनि एउटा पुरानो संस्कार भएको राजनीति बोकेका मानिसहरूलाई अथवा जे होस् केपी ओलीलाई प्रधानमन्त्रीबाट त हटाइयो, हेलिकप्टर चढेर भाग्न बाध्य त बनाइयो, तर पनि फेरि बिउतिएर आएर पुनर्जागरण गरेर एमालेलाई महाधिवेशन छिटो गरेर आफै फेरि त्यसभित्रको हालिमुहाली गरेर उनी फेरि पनि प्रधानमन्त्री हुन्छन् कि भन्ने डरले जुन शक्तिले जेनजी आन्दोलनमा भित्री रूपमा सहयोग गरेर केपी ओलीलाई भाग्न बाध्य बनाएको थियो, त्यो शक्तिले कतै केपी ओलीलाई अब जसरी पनि जनमतबाट पनि हराउनुपर्छ भनेपछि त्यसमा युज हुनको लागि अथवा प्रयोगको रूपमा बालेन्द्रलाई त्यहाँ पठाइएको हो कि अथवा बालेन्द्रलाई त्यो प्रधानमन्त्री बनाउनु भन्दा पनि यदि रिस्क लिएर केपी ओलीलाई हराउन सक्ने उपाय गर्नको लागि अरू कोही छैन नि, एउटा यही बालेन्द्र मात्रै हो भनेर उसलाई प्रयोग गरेको हो भने अब यो प्रयोग हुन जाने कि सेक्युर भएर प्रधानमन्त्री हुने भन्ने कुरा हुन्थ्यो। एक थान केपी ओलीले सांसदमा जित्ने बित्तिकै उनी नै प्रधानमन्त्री हुन्छन् भन्ने त थिएन, किनभने अहिले धेरै मान्छेले परिवर्तन चाहना गरिरहेका छन्। परिवर्तनको कारणले गर्दाखेरि उनी संसदीय दलको नेता हुन सक्लान् एमालेको, तर प्रधानमन्त्री नै हुन्छन् भन्ने त हुँदैन थियो। अब यो कुराहरू हेर्दाखेरि चाहिँ रासोपाले साँच्चीकै, अब यो फेरि दोहोऱ्याएर मैले भन्नु पर्यो, रासोपाले साँच्चीकै बालेन्द्रलाई जिताउने गरी लगेको हो भने उहाँले जित्नु पनि हुनसक्छ, किन 4-5 हजार भोट यताउता अहिले हुन्छ होला, यो बेलामा फेरि थपथाप गर्न सकिन्छ। प्रचण्डजीले पनि त्यहाँनिर अलिकति सहयोग गर्न सक्ने अथवा गगनजीले सहयोग गर्न सक्ने कारणहरू हुनसक्छ, किन गगनजी र रासोपा बिचको पुरानो सम्बन्धहरूलाई फेरि पुनर्जीवित गरेर पनि त्यहाँ केही चलखेल हुन सक्ने यी चिजहरू भयो भने बालेन्द्रले जित्ने हो, होइन भने त अहिलेसम्मको सिनेरियो हेर्दाखेरि केपी ओलीले नै जित्नुहुन्छ जस्तो लाग्छ।
अब जस्तो दुई व्यक्ति बालेन शाह र केपी ओली चाहिँ अहिले चुनावी मैदान छाडेर अब अन्त केन्द्रित हुनुभएको छ र सामाजिक सञ्जालबाट चाहिँ 23 गतेको घटनाको दोषी एउटालाई करार गर्ने आरोप लगाउने र अर्कोले 24 गतेको घटनाको दोषी अर्को हो भनेर चाहिँ आरोप प्रत्यारोप लगाउने।
हजुर
जस्तो बालेन शाहले केपी ओलीलाई 23 गते घटनाको दोषी देख्ने र 24 गते घटनाको दोषी चाहिँ बालेन शाहलाई ओलीले देख्ने, यो एक अर्कालाई चाहिँ यो आरोप प्रत्यारोप भइरहेको बेला अब यसको छिनोफानो त चुनावी मैदानमै होला, तर अब यो आरोप प्रत्यारोपले चाहिँ जुन यो विषय तपाईँको निर्वाचन आयोगसम्मै पुग्यो, अब यसले अब झन् चाहिँ अस्थिरता निम्त्याउँदै गएको हो यस्तो विषयले।
हजुर हो, तर निर्वाचन आयोगमा पुगेको भए पनि त्यो त एउटा निवेदन लिन्छन् उनीहरूले, स्पष्टीकरण दिएपछि खासै कारवाही गरेर उम्मेदवारी रद्द गरेको घटना त त्यति छैन होइन। तर यहाँ तपाईँले भने जस्तै एउटा ग्रुपले 23 गतेको दोष केपी ओलीलाई लगाउने, अर्को ग्रुप 24 गतेको दोष त्यो हाम्रो बालेन्द्र शाहलाई लगाउने कुराहरू चाहिँ हाम्रो नजरमा किन उसको केपी ओलीको नजरमा बालेन्द्र गद्दार, बालेन्द्रको नजरमा केपी ओली गद्दार, तर धेरै 1 करोडभन्दा बढी मतदाताको नजरमा चाहिँ दुवै गद्दार देखिएका छन् क्या। यो चाहिँ एकदम अर्थपूर्ण कुरा छ। दुवैको गल्ती छ होइन, दुवैको गल्ती छ, दुवैले एक अर्कालाई आरोप लगाएर बसेर हुँदैन। जनताले बुझ्छन्। तपाईँ केपी ओलीजी, तपाईँको पनि प्रधानमन्त्रीको भूमिका राम्रो स्पष्ट भएन, तपाईँले पनि त्यहाँनिर अलिक अधिनायकवाद लाद्नै खोज्नु भएको हो भन्ने प्रश्न भन्न सकिन्छ। अब दोषी करार गर्ने त त्यहाँनिर आयोग गठन भएको छ, उसले गर्ने कुरा हो, हामीले गर्ने कुरा होइन। तर तपाईँको अधिनायकवाद अथवा तपाईँले जुन किसिमको आफूलाई एकदम डिक्टेटरसिप लगाउन खोज्ने भनेपछि बिस्तारै अलिक कडा रूपमा भने अपराधीकरण चाहिँ तपाईँको तर्फबाट पनि भएकै छ। किनभने तपाईँको नेतृत्वमा बस्ने कुनै विङ्सले गोली चलायो भनेदेखि त्यसलाई तपाईँले कारवाही नगरेर तपाईँले त्यो दिन 23 गतेको रातिको जुन स्टेटमेन्टहरू तपाईँहरूको हेरिएको थियो, सुनिएको थियो, संसद भवन नै जलाउन जानेहरूलाई त गोली हानेको, सुरक्षाकर्मी सुरक्षाको लागि हानेको भन्ने खालको गरेर हल्का रूपमा तपाईँहरूले त्यसलाई लिनुभयो, त्यो बच्चाहरूलाई गोली लागेको। यसमा चाहिँ हामीलाई धेरै जनताहरू रुष्ट भएर 24 गते आक्रोशित रूपमा आएका थिए। त्यसभित्र केही त नियोजित रूपमा आएका पनि थिए, त्यो हो पनि सत्य हो। कोही नियोजित रूपमा पहिलेदेखि नै प्लान गरेर यहाँ यहाँ जलाउनुपर्छ भनेर आएका हुन्। तर आम पब्लिकहरू त्यो भित्रको गोप्य कुरा थाहा नपाएका पब्लिकहरू चाहिँ सेन्टिमेन्ट रूपमा बच्चाहरूलाई गोली हानेको, तातो रगतको छर्र निक्लेको देखेको कारणले गर्दा अथवा ड्रेस लगाएको विद्यार्थीको जुन किसिमको अवस्था भयो त्यो देख्ने मानिसहरू आम पब्लिक पनि आएर 24 गतेको घटना त जनआन्दोलनकै रूप लिएकै थियो, यो सबैलाई थाहा भएकै कुरा हो। त्यसैले गर्दा तर यसमा चाहिँ जस्तै फेसबुक स्ट्याटस लेखेर जस्तै सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पछिल्लोपल्टको इन्टरभ्यूहरू हेर्दाखेरि ललितपुर महानगरपालिकाको दमकल गएर बारयन्त्र गएर अथवा त्यो तपाईँले आगलागी निभाएको तर काठमाडौँ महानगरपालिका नआएको भन्ने आशयहरू व्यक्त गरेको देख्दाखेरि चाहिँ त्यसमा दाल में कुछ काला है भन्दाखेरि यो षड्यन्त्रभित्रको एउटा दोषी व्यक्ति विभिन्न सरकारमध्ये दोषीका सरकारमध्ये एउटा बालेन्द्र शाह पनि हुन् भन्न चाहिँ ठोकुवा गरेरै भन्न सकिन्छ। तर अब त्यो पनि न्यायालयले अथवा त्यो आयोगले गठन भन्ने कुरालाई अगाडि हामीले हतार गरेर भन्नु हुँदैन। अदालतले पक्कै पनि दुवैतिर बयान लिएर केही न केही त्यो आयोगहरूले गर्ला। तर समग्रमा हेर्दाखेरि यहाँहरूले भने जस्तै सोसियल मिडियामा आएको जस्तो दुवैतर्फको गल्ती छ। अब गल्तीको पर्सेन्टेज कसको बढी हो भन्ने कुरा चाहिँ त्यसको चाहिँ अब आयोगको पर्ख्यौँ हामीले भन्दाखेरि चाहिँ के गर्नु पर्यो भने यी दुवैलाई हराएर अर्कोलाई जिताउन सके त गजब हुन्थ्यो भन्ने लाग्छ मलाई त।
हो। अब हामीले यो कुरा गरिरहँदाखेरि अब जस्तो अर्को प्रधानमन्त्रीका दावेदार अथवा प्रधानमन्त्री नै घोषणा गरेर चुनावमा गएका र विद्रोह गरेर कङ्ग्रेसको सभापति भएका गगन थापा आफूले लगातार जित्दै आएको क्षेत्रलाई छोडेर, काठमाडौँ 4 छोडेर मधेस पुगेका छन् र उनलाई मधेसबाट जित निकाल्नको लागि अमरेश सिंह जो त्यहाँबाट अघिल्लो निर्वाचनमा स्वतन्त्र उम्मेदवारी, बागी उम्मेदवारी बनेर चुनाव जितेका थिए, उनी थ्रेट बनिरहेका छन्। कति सकस छ गगनलाई त्यहाँबाट चुनाव जितेर काठमाडौँ आउन?
होइन, सबभन्दा पहिले त गगनजीको त्यहाँ अहिलेसम्मको आजसम्मको यतिखेर तपाईँसँग कुराकानी गरिराख्दाखेरिको मैले भर्खर पनि त्यहाँको स्थानीय मानिसहरूसँग छलफल गरेको थिएँ। त्यहाँको केही ठाउँहरू चाहिँ मैले एउटा के भने एक्सन एड नेपालले त्यहाँ गरेको 10 वर्षको कार्यक्रमको त्यो इम्प्याक्ट स्टडी गर्न त्यो गाउँहरूमा घुमेको छु कि एक महिना लगभग घुमेको छु त्यो गाउँहरू।
हो हो
त्यसले गर्दा त्यहाँको सिचुएसन मलाई थाहा छ होइन। अहिले मैले चाहिँ नेपालको मधेस आन्दोलनमा विद्यावारिधि गरेको कारणले गर्दा पनि मधेसको सेन्टिमेन्टहरू, जातीय कुराहरूदेखि लिएर स्वतन्त्र र पार्टीगत कुराहरू र त्यहाँको सामदाम दण्डभेद कसरी प्रयोग गरिन्छ भन्ने कुराहरू बुझ्दाखेरि चाहिँ अहिलेसम्म सबैभन्दा नेपालमा कसैले जित्न सक्ने स्योर सर्ट छ भने त्यो गगन थापाको देखिन्छ है। फेरि किनभने त्यो रियालिटी भनेको मैले चाहिँ होइन हो, गगन थापा कति
हो। जस्तो अब अघिल्लो चोटि चाहिँ तपाईँको कङ्ग्रेसकै उम्मेद्वारलाई हराएर अमरेश कुमारले जितेका पनि छन् नि त त्यहाँनिर।
हो। तपाईँले त्यो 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 कङ्ग्रेसको उम्मेदवार त्यतिखेर उहाँको घर त्यो एरियामा थिएन, अर्को क्षेत्रबाट त्यहाँ पठाइएको थियो। उहाँ चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला अध्यक्षको हैसियतले अर्को क्षेत्रमा घर भए पनि त्यहाँ उठाउन पठाइएको थियो। त्यो चाहिँ अमरेश सिंहलाई तह लगाउनको लागि काङ्ग्रेसले यहाँनिर गरेको गलत व्यवहारले गर्दाखेरि त्यहाँको मानिसहरू आक्रोशित भएर अर्को क्षेत्रको मान्छे ल्याएर उठाइदिँदाखेरि उसको भोट कम आएको र अनि अमरेश सिंहलाई सबैले भएर जिताइदिएका हुन् त्यतिखेर। तर अहिले अमरेश सिंहलाई जिताउने मानिसहरूमध्ये भन्नु तपाईँले कम्तीमा पनि 5-7 हजार भोट फरक पार्ने मानिसहरू चाहिँ गगन थापातिर गइसकेका छन्।
हो
त्यसो भएपछि उहाँको भोट घटेर 15,000मा आएको छ। त्यो 15,000 भोट पनि तपाईँले न्युट्रल भोटहरू जस्तै के देखिन्छ भनेदेखि त्यहाँनिर कम्युनिस्टहरू दुईवटा, नेपाली कम्युनिस्ट पार्टीको एकजना व्यक्तित्व यादव नै उठ्नु भएको छ, अर्को चाहिँ त्यो तपाईँले नेकपा एमालेबाट जुन शिवपूजन यादवजीको छोरालाई उठाइएको छ। यो दुईटाको हेर्दाखेरि के देखिन्छ भनेदेखि यो दुईटा यादवहरू त्यहाँ जम्मा 25,000 जति यादवको सङ्ख्या छ। दुईटा यादवलाई कुनै विदेशी शक्तिले अथवा कुनै आन्तरिक गोपाल सेवा समाज हुन्छ नि त्यस्तोले दुईटा यादवलाई मिलाउन सक्यो भने मात्रै हो गगन थापालाई कमजोर बनाउने। नत्र जातीय समीकरणले हेर्दाखेरि जुन किसिमले त्यहाँनिर सुरेन्द्रजी, वीरेन्द्रजी सिंहहरू जो हुनुहुन्छ, जो चाहिँ त्यहाँको क्रसर उद्योगको मालिकहरू पनि हुनुहुन्छ, अलिकति पैसावाल मान्छेहरू हुन्छ कि त्यहाँनिर, उहाँहरूले चाहिँ जुन किसिमले नेपाली काङ्ग्रेसको मैले के देखेको भने विमला निधिको मानिसहरूले गएर अन्तर्घात गर्छन् कि अथवा शेखर कोइरालाको मान्छेहरूले अन्तर्घात गर्छन् कि भन्ने कुराहरूलाई पनि हामीले विश्लेषण गर्दा के पायौँ भन्दाखेरि त्यहाँ शेखर कोइरालाको पनि अथवा विमला निधिको मान्छेले पनि अन्तर्घात गर्ने ठाउँ चाहिँ त्यो क्षेत्रमा चाहिँ फेरि 4 नम्बर क्षेत्रमा चाहिँ छैन।
हो।
त्यो चाहिँ पुरै नेपाली काङ्ग्रेसको पकड सुरेन्द्रजी र वीरेन्द्रजीको जुन भएको कारणले गर्दाखेरि त्यसमा उहाँहरू चाहिँ अहिले जसरी भए पनि गगनजीलाई, किनकि त्यो उहाँहरूले क्रसर उद्योगको ठेक्कापट्टा पाउनुमा पनि गगनजी काठमाडौँमा कुनै संसदीय समितिमा हुँदाखेरि उहाँले सिफारिस गरेको आधारमा पाएको कारणले गर्दाखेरि, अब त्यसले गर्दाखेरि उहाँहरूको आर्थिक हैसियत बढेको कारणले गर्दाखेरि राजनीतिक रूपमा पनि त्यो आर्थिक हैसियत बढेर राजनीतिक पनि पहुँच भएको कारणले गर्दाखेरि त्यसको ब्याज दिन अथवा त्यसको गुण तिर्नको लागि उहाँहरूले गगनजीलाई त्यहाँ बोलाउनु भएको, पहिले पनि बोलाउनु भएको थियो, पहिले उहाँ जानु भएन, यसपालि उहाँ जानुभएको छ। तर त्यो गुण तिर्नको लागि उहाँहरूले जुन किसिमले सहयोग गरिरहनु भएको छ, यसले गर्दा के देखिन्छ भनेदेखि त्यो एरियाको अहिले तपाईँले हेर्नुभयो भने पछिल्लो समय विभिन्न पार्टीको वडा अध्यक्ष भएकाहरू पनि गगनजी भनिसकेपछि भविष्यको प्रधानमन्त्री जिते पनि के अरे त्यहाँ जिते पनि प्रधानमन्त्री स्योर सर्ट, नजितेर हारे भने पनि गगन थापाले भनेपछि यहाँका कामहरू, पुल पुलेसा कामहरू अथवा अन्य सानातिना विकासका कामहरूदेखि लिएर कुनै पोलिटिकल नियुक्तिका कामहरू पनि गराउन सक्ने हैसियत भएको एउटा व्यक्ति हो भन्ने भएर एउटा कल्चर के हुन्छ भने नेपालीपन क्या, महेन्द्र राजाले बनाएको नेपाली कल्चर जुन बनाएको छ नि, मधेसको मानिसहरूले प्रायः के गर्छन् भनेदेखि विद्रोह नगर्नेहरूले चाहिँ काहीँ न काहीँ एउटा अवसर पाइन्छ कि काठमाडौँ राजधानीको रैथाने मान्छेलाई चाहिँ जिताउन पाइयो भने त्यस मार्फतबाट सिँढी चढेर आफू सत्तामा पुगिन्छ अथवा अवसरहरू पाइन्छ भन्ने लोभभित्र चाहिँ मधेसमा अहिले पनि बाँकी रहेछ। त्यस्ता व्यक्तिहरूले पनि उनलाई भोट दिने भनेर त्यो एउटा माहौल तयार भइरहेको छ, जसले गर्दाखेरि यसपालि गगन थापालाई त्यहाँबाट कसैले पनि हराउन सक्दैन।
अब गगन थापाको कुरा गर्दै गर्दाखेरि अब चितवनतिर आउँ। चितवन 2 मा जुन रवि लामिछानेको पकड पनि छ र चितवनमै अहिले रासोपाको पकड भएको जुन जिल्ला पनि बनेको छ र चितवन 2 मा चाहिँ रवि लामिछानेलाई हराउन कसैले सक्छन् या कसैले आँट गर्छन्?
होइन, त्यो हराउन सक्ने हो, तर भोटको रेसियो पहिलेको धेरै फरक भएको र उहाँसँग जो मान्छे उठ्नु भएको छ त्यो उठ्ने व्यक्तिहरू यदि त्यसमा तपाईँले हेर्नुभयो भने त्यो उम्मेदवारहरू, त्यहाँको लोकल उम्मेदवारहरूले प्रभाव पार्ने कुराहरू हुन्छ। यदि तपाईँले यो हाम्रो रेणुजी र जुन यता सोभिता गौतमजीको उसमा चाहिँ अलिकति गडाङ गुडुङ भएर त्यसमा चाहिँ रेणुजीले जित्ने अलि हल्ला बढी भएर उहाँले जित्ने सम्भावना हो, त्यसको प्रभावले त्यहाँ परेर त्यहाँ रविजी पनि हार्न सक्नुहुन्छ। किन हार्ने कारणहरू चाहिँ दुई तिनवटा के छ भने मुख्य कारण चाहिँ जस्तो पहिले पहिले रविजीले जित्दाखेरि सहकारीको यी कुराहरू आउट भएको थियो, जुन कुरा उहाँलाई अहिले मुद्दा परेको छ, त्यो कुरा आउट नभएपछि त्यो एरिया त्यो एरियाको सहकारीमा पैसा जम्मा गर्नेहरू सबैले त्यो सहकारीका साउजीहरू मार्फतबाट बाल के अरे हाम्रो रविलाई भोट दिनुपर्छ भनेर ती सबैले भोट हालेका थिए। अब तर त्यसमध्ये आधा मानिसहरू चाहिँ कस्तो भयो भने ए यसले त हाम्रो पैसा भ्रष्टाचार गरेको रहेछ, मुद्दा परेकोले अब शङ्काको दृष्टिकोणले हेर्न थालेपछि अब यो मान्छे हाम्रो पैसा असुल हुनलाई यसलाई हराउनुपर्छ भन्ने मानसिकता पहिले भोट दिने मध्ये सहकारीका पैसा राख्नेहरू आधाले यसपालि भोट हाल्दैनन्। अब त्यस पछाडि अर्को चाहिँ के देखिन्छ भने उनी जतिखेर त्यहाँ चुनाव उठेको थिए त्यतिखेर उनीहरू राजा विरोधी हुन् अथवा हिन्दू धर्म विरोधी हुन् भन्ने पनि प्रचार भएको थिएन रविजी उठ्दाखेरि त्यतिखेर पहिले। तर अहिले के त्यसरी तपाईँलाई रविजीलाई त्यहाँ मुद्दा पर्दाखेरि चितवनमा जुन एउटा आमसभाहरू गरेका थिए त्यतिखेर राजावादीहरूले पनि उहाँहरूलाई सपोर्ट गर्नुभएको थियो र त्यो पहिलो चुनावमा राजा एमालेबाट अथवा माओवादीबाट काङ्ग्रेसबाट रुष्ट भएका मानिसहरूले विकल्प खोज्ने क्रममा त्यहाँ भोट हालेका थिए राजसभामा, त्यही भएर उहाँले जित्नु भएको थियो। त्यो अब विकल्प अर्को पनि माटो पनि विकल्प भएको छ। अर्को तपाईँले आएर अरू पार्टीहरू पनि त्यो विकल्पमा आएका छन्, नयाँ नयाँ मान्छेहरू अहिले परिवर्तित भएपछि के बुझेका छन् भने ए विकल्प अर्को ठाउँ पनि त रहेछ नि त।
भनेको यो भोट बाँडिन सक्छ र पार्टी पार्टीको प्रतिस्पर्धा हुँदाखेरि कमजोर हुन सक्ने अवस्था आकलन गर्नुभयो।
आखिर पहिलेको जस्तो त छैन, पहिले जस्तो स्योर सर्ट जित्ने त होइन, तर अहिले चाहिँ कम्पिटिसनमा चाहिँ छ भन्नु पर्यो।
अब त्यसै गरी अब चितवनको पनि कुरा भयो। अब अर्को हेभी वेट नेता जो पुष्पकमल दाहाल प्रचण्ड हरेक निर्वाचनमा चाहिँ क्षेत्र फेर्दै हिँड्ने नेतामा एक नम्बरमा हुनुहुन्छ।
हजुर
उहाँ जति अहिलेसम्म निर्वाचन क्षेत्र कसैले पनि फेरेका छैनन् होला। अहिले उहाँ चाहिँ रुकुम पूर्व पुग्नु भएको छ। रुकुम पूर्वमा पुग्दाखेरि पनि उहाँ चाहिँ कम्युनिस्टकै घेरामा पर्नु भएको छ, जहाँ चाहिँ आफ्नै सहयात्री जनार्दनले अर्को पार्टी खोलेर उम्मेदवार उठाएका छन्, एमाले चाहिँ अर्को उम्मेदवार उठाएको छ।
हजुर।
अब त्यहाँ पनि एकदम टफ कम्पिटिसन देखिन्छ। अब प्रचण्डलाई त्यहाँबाट जितेर आउनको लागि चाहिँ कति सङ्घर्ष छ?
म त त्यो ठाउँमा पत्रकारिता पढाउन भनेर गएको थिएँ, त्यो ठाउँ घुमेको छु म, त्यहाँको जनप्रतिनिधिहरूसँग मैले भेटेको छु। त्यो हेर्दाखेरि मैले चाहिँ सडक के भने कति चलाख हुँदो रहेछ प्रचण्डज्यू, कसरी थाहा पाएको ट्याक्कै यहाँ त जित्न सक्छु भनेर। किनभने तपाईँले हेर्नुभयो भने त्यो एरिया त्यहाँनिर रुकुम पूर्व र पश्चिमको जुन छ नि, पश्चिमतिर जनजातिको बाहुल्य, पूर्वतिर क्षेत्री बाहुनहरूको बाहुल्य भएको ठाउँ भएकोले ठ्याक्क रुकुम पूर्व नै उहाँले चयन गर्नुभयो। यसले गर्दाखेरि त्यो ठाउँको जुन सदरमुकामको नगरपालिकाले गरेका विकासका क्रियाकलापहरू माओवादी जनप्रतिनिधिहरू भएर गरेको कुराहरू चाहिँ अब म न्युट्रल खालको एउटा पत्रकार भएर जाँदा पनि हेर्दाखेरि त्यो कामहरू चाहिँ वाउ, यो त देशभरि गर्नुपर्ने कामहरू रहेछ भन्ने खालको एकदम क्या त्यो मलाई पनि एउटा क्युरियोसिटी जगाउने, राम्रो यस्तो पो जनप्रतिनिधिले गर्नुपर्ने काम हो त भन्ने देख्दाखेरि चाहिँ त्यो काम गरेर चाहिँ माओवादी त्यहाँ राम्रो काम गरेर विकासका क्रियाकलापहरू गरेर माओवादीले चाहिँ गर्छ है भनेर देखाएको कारणले गर्दाखेरि त्यसको लिडर त आखिरमा जे भए पनि प्रचण्डजी हुनुभयो। त्यसले गर्दा प्रचण्डजीलाई जित्न सजिलो छ। अझ प्रचण्डजीले अहिले फकाइरहेको पछिल्लो चरणमा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने विप्लवजीहरूलाई फकाइरहनु भएको छ, पार्टीमा आउनुहोस् भनिरहनु भएको छ। अब लास्टमा गएर उहाँले मलाई लाग्छ जनार्दनजीसँग पनि, जनार्दन शर्माले पनि अलिकति पछिल्लो चरणमा त्यो अलि अप्रत्यक्ष रूपमा हामी मिलेर जाउँ भन्ने खालको आशयको अभिव्यक्तिहरू दिइराख्नु भएकोले अन्तिम चरणमा आएर उहाँहरूले अहिले पनि त्यत्तिकै स्योर सर्ट जित्नेवाला हुनुहुन्छ। तर त्यो पनि पछिल्लो चरणमा संसदमा यहाँ आएर फेरि राष्ट्रिय पोलिटिक्स गर्नलाई अथवा फेरि पनि लक्की नम्बर ल्याएर प्रधानमन्त्री हुन इच्छा त हुन्छ नि प्रचण्डजीलाई, त्यसको लागि उहाँले विप्लवलाई पनि अथवा जनार्दन शर्मालाई पनि कुनै न कुनै कार्यगत एकता गरेर अगाडि बढ्नको लागि मिलाउन सक्ने चान्सहरू प्रबल रहेकोले त्यहाँ प्रचण्डजीलाई चाहिँ अहिले हार्ने स्थिति चाहिँ छैन।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब म अन्तिममा एउटा जिज्ञासा के छ भने अब अहिले जुन हिसाबमा चुनावी गतिविधिहरू अगाडि बढिरहेका छन्, अब फागुन 21 आउन पनि अब धेरै समय बाँकी छैन, केही दिन बाँकी छ।
हजुर,
अब यो बीचमा जुन खालका चुनावी गतिविधिहरू भइराखेका छन् र यो चुनावी गतिविधि जुन खालको प्रचार भइराखेको छ, एक खालको चाहिँ उभार आइराखेको छ नयाँ पार्टीहरूका, नयाँ नेताहरूका, यसले गर्दाखेरि चाहिँ पुराना नेताहरू चाहिँ अत्तालिएर चुनाव सार्ने सम्भावना चाहिँ कति हुन्छ?
हो, यो चाहिँ तपाईँले एकदम गजबको क्वेसन सोध्नुभयो। यो पुरानो नेताहरूले केही सिट जिते भने पनि उनीहरूले सत्तामा नपुग्ने भएपछि अनेक हत्खण्डहरू अपनाउँछन्, जसले गर्दाखेरि चुनाव सार्नुपर्छ भन्ने बहानाहरूको खोजी हुँदैछ।
अब यो बहाना खोजी गर्ने क्रममा कुनै अप्रत्याशित केही घटनाहरू गराउनलाई नसक्ने अवस्था भयो भने सर्वदलीय पक्ष राखे बैठक राखेर अथवा अलिकति मैले अलिकति भन्नै पर्ने हुन्छ, चिनिया फ्याक्टरले चाहिँ कस्तो गरिरहेछ भने अब यहाँनिर अलिक पहिले पहिले चिन अलिकति साइलेन्टमा बस्थ्यो, तर यसपालि चाहिँ चाइनिजहरूले जुन भेटघाटको जुन उयोहरू बढाएका छन्, जसले गर्दाखेरि के देखिन्छ यदि चाइनिज फ्याक्टरले आफ्नो पक्षको मानिसलाई सत्तामा ल्याउन सकिएन भन्ने लाग्यो भने कुनै पनि तरिकाले चुनाव अगाडि बढाउने अथवा चुनावलाई सार्ने अथवा चुनाव सरिसकेपछि संसद पुनर्स्थापना गरिदिने जुन सम्भावनाहरू छ त्यो सम्भावना पनि उत्तिकै सक्रिय रूपमा लागिरहेका छन्।
हो।
तर पश्चिमाहरूले जसले गगन थापालाई अथवा बालेन्द्र शाहलाई जिताएर यहाँको राजनीतिमा हालिमुहाली गर्न खोज्दैछन्, उनीहरूले चाहिँ जसरी भए पनि निर्वाचन गराउनुपर्छ भन्ने पक्षमा पुगेका छन्। विशेष गरेर भारतले पनि तपाईँले हेर्नुभयो भने जुन गाडीको सहयोग अथवा अरूहरूको सहयोगहरू दिइसकेको अवस्था हेर्दाखेरि चाहिँ अब चाहिँ चुनाव हुन्छ कि भन्ने लागेको छ।
अब तपाईँले यो कुरा निकालिहाल्नुभयो, जुन अब चाइनिज फ्याक्टर हाबी हुँदै जाँदाखेरि जुन चिनिया प्रतिनिधि मण्डलहरू पनि आएर भेटघाटहरूलाई तीव्रता दिइरहेका छन् र यसले चाहिँ जुन यो कम्युनिस्ट फ्याक्टर छ नि, कम्युनिस्ट पार्टीहरूलाई चाहिँ जस्तो अब नेकपा अहिलेको र एमालेलाई मिलाउने सम्भावना चाहिँ कति छ?
यिनीहरूले मिलाउन खोजेका हुन्, तर प्रचण्डजी जब इन्डिया पुगेर भर्खरै पछिल्लो चरणमा इन्डिया पुगेर फर्किने बित्तिकै उहाँहरूले जसरी एमालेसँग मिलेर के गर्ने भनेर पहिलो सुरुमा बोलेर जानुभएको थियो, इन्डियाबाट के मन्त्र सुनेर आउनुभयो अथवा के गाइडलाइन लिएर आउनुभयो, उत्रिने बित्तिकै उहाँले चाहिँ एमालेसँग कुनै हाम्रो सम्झौता हुँदैन भनिसकेपछि त्यो कुरामा अहिले पनि उहाँ अडिग हुनुहुन्छ। अब त्यो कारणले भइसकेपछि त अब चाइनिज फ्याक्टर भन्नमा जाने कि भारतकै कुरा मान्ने भन्ने कुरा चाहिँ अब प्रचण्डजीको हातमा छ। प्रचण्डज्यूले एक तीरले तीन शिकार पनि गर्न सक्नुहुन्छ भनेर म बेला बेला भन्ने गर्छु। त्यसले गर्दा प्रचण्डज्यू नै अब त्यो कम्युनिस्टहरू मिल्छन् कि मिल्दैनन् भन्ने कुरामा प्रचण्डज्यूले भारतको आज्ञालाई उल्लङ्घन गर्नुभयो भने लक्ष्मण रेखा कोरेको हुन्छ नि, जुन लक्ष्मण रेखा पार गर्नुभयो भने फेरि प्रचण्डजीकै त्यो के अरे सीताको अपहरण भएको जस्तै रावणले अपहरण गरेर प्रचण्डजी पनि अपहरण पर्नु होला, धार्मिक इक्जाम्पल दिएको मैले।
हो
त्यसैले उहाँले त्यो भारतले दिएको लक्ष्मण रेखा पार गर्न सक्नुहुन्न, त्यसैले गर्दाखेरि कम्युनिस्टहरूको चाहिँ एकता हुन सक्दैन।
हो हो। हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, विश्लेषक मिश्रले भने जस्तै ओली बालेनको वारपारको भिडन्तदेखि गगनलाई अमरेशको थ्रेट र प्रचण्डलाई जनार्दनको काउन्टर महँगो पर्ने देखिन्छ। तर पनि यी हेभीवेट नेताहरू सुरक्षित मानिएका क्षेत्रमा चुनाव लडिरहेका छन्। प्रचण्डको रोजाइमा परेको जनयुद्धको भूमि माओवादीको आधार इलाका मानिएको रुकुम पूर्वमा समेत उनलाई उनकै पूर्वी सहकर्मी जनार्दन शर्माको दबाब छ। आफ्नै नेताहरूको बागी उम्मेद्वारदेखि असहयोग हुनेसम्मको चिन्ताले पिरोलिरहेका प्रचण्ड रासोपा र बालेन शाहको पश्चिम नेपाल दौडाहामा देखिएको क्रेजले झन झस्किएका छन्। माओवादीका आधार इलाका मानिएका सुदूरपश्चिम र कर्णालीका गढहरू डगमगाउने देखेपछि प्रचण्ड बालेन र रासोपाप्रति नै खनिन थालेका छन्। पूर्वी नेपालबाट चुनावी दौडाहामा पश्चिम हानिएका बालेन जहाँ पुगे त्यहाँ कार्यकर्ता र शुभचिन्तकको उत्साहपूर्ण सहभागिता देखिरहेको छ। कुनै बेला बालेन हर्क साम्पाङलाई लोकतन्त्रका सुन्दर फुल मान्ने प्रचण्ड अहिले विदेशी शक्तिको संज्ञा दिइरहेका छन्। यता ओली पनि बालेनमाथि फायर खोलिरहेका छन् र रासोपामाथि धावा बोलिरहेका छन्। यता ओली र बालेनको सामाजिक सञ्जालमै वाक युद्ध चलिरहेको छ। उता गगन थापाले मधेस तताइरहँदा उनलाई चुनाव जित्ने ढुक्क सायद छैन होला र त्यहाँ उठेका उम्मेद्वारहरूको थ्रेड त्यत्तिकै छ। तर चुनाव नजित्ने भएपछि पुराना र ठुला दलका नेताहरूले चुनाव सार्ने रणनीति पनि बनिरहेका छन्। त्यसले यो देशको चुनावमा र भाग्य र भविष्यमाथि खेलवाड नगरोस्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।